सम्माननीय श्रोतृवृन्द, आदरणीय भक्तजनहरू, यहाँहरू सबैलाई सम्मान छ, स्वागत छ, नमन छ। र आज मैले यहाँहरूलाई यो जाति प्रथाका बारेमा बताउन थालेँ। यहाँहरूलाई जातको बारेमा त थाहा छ, कास्ट सिस्टम, जाति प्रथा। यो जाति प्रथा चाहिँ हाम्रो ब्लड क्यान्सर हो हिन्दू रिलिजनको, हिन्दू धर्मको। 3500 वर्ष भयो हेर्नुहोस्, 3500 वर्षदेखि जातपातका कारणले गर्दा हाम्रो सधैँ अधोगति र अधोमति भएको छ। कहिले हाम्रो उन्नति हुन सकेन। हामी बाहुन वंशमा जन्मेका, हामी ब्राह्मण भएकाहरू जो बाहुन वंशमा जन्मेका छौँ, हामीलाई त राम्रै छ, किनकि हामीले विभेद सहन परेको छैन। तर ब्राह्मण वंशभन्दा अरू वंशमा जन्मनुभएका सनातन धर्मावलम्बीहरू चाहिँ 3500 वर्षदेखि रात दिन पीडा सहेर, छुवाछुतमा परेर, रोएर उहाँहरूको समय बितेको छ। र आफू हिन्दू भएर पनि एउटा हिन्दू धर्मको मूल धारमा, मूल सिद्धान्तमा उहाँहरू आउन पाउनु भएको छैन। यो बडो पीडादायी अवस्था छ। हेर्नुहोस्, जात भनेको के हो भन्दा जायते यस्मात् अथवा जायते यत्र, जो जहाँ जन्मन्छ अथवा जोबाट जन्मन्छ त्यो कुरा बताउनेवाला पदलाई जात भनिन्छ। प्राचीन कालमा जुन वर्ण व्यवस्था थियो, वर्ण व्यवस्थासँग अहिलेको जातपातको कुनै सम्बन्ध छैन। वर्ण व्यवस्था भनेको वर्ण जीवन वृत्ति मिति भनेको छ। जीवन वृत्तिलाई जनाउनेवाला संज्ञालाई वर्ण भनिन्छ। भक्तजनहरू, पढ्ने, पढाउने, दान लिने, दान दिने, यज्ञ गर्ने, यज्ञ गराउने काम ब्राह्मण वर्णले गरे। क्षेत्रीका वंशमा जन्मे तापनि, वैश्यका वंशमा जन्मे तापनि, शूद्रका वंशमा जन्मे तापनि कर्मले मान्छे ब्राह्मण हुन्थ्यो, कर्मले मान्छे क्षेत्रीय हुन्थ्यो। बाबु क्षेत्रीय भएमा छोरो अनि पछिबाट गएर ब्राह्मण बन्थ्यो। गाधी नामरेका राजा क्षेत्री थिए, उनका छोरा विश्वामित्र ब्राह्मण बने। त्यस्तो व्यवस्था छ। त्यस कारणले गर्दा हाम्रो जुन वर्ण व्यवस्था थियो, कर्मका आधारमा जातलाई निश्चित गरिदिने अर्थात् वर्णलाई निश्चित गरिदिने, त्यो पछि हटेर रगतका आधारमा जात र जन्मका आधारमा जब जात निश्चित हुन थाल्यो, त्यसले गर्दा 99% हिन्दूहरू सधैँ धार्मिक मूलधारबाट बाहिर गए। अनि पछिबाट सधैँ उछितो सहन बाध्य भए, हेला सहन बाध्य भए, तिरस्कार सहन बाध्य भए र जातिपातीमा बाँडिएको हुनाले गर्दा हामी हिन्दूहरू कहिले पनि बलियो हुन सकेनौँ, हामी हिन्दूहरू कहिले पनि बलवान हुन सकेनौँ, हामी हिन्दूहरूले कहिले पनि विश्व कब्जा गर्न पछिल्लो अवस्थामा सकेनौँ। कुनै बेलामा सारा विश्व हाम्रो अधीनमा थियो, पुरा विश्वले सनातन धर्म मान्थ्यो, पुरा विश्वमा संस्कृत भाषा नै मदर टङ थियो, मदर ल्याङ्ग्वेज थियो। तर आज यति धेरै विकृति भएर यति धेरै भाषाहरू बने, यति धेरै संस्कृतिहरू निस्के, त्यसको मूल हिमायती हामी हौँ। हामी विश्वका गुरु हौँ। यो विश्वलाई खान सिकाउने, लाउन सिकाउने, रमाउन सिकाउने, यो विश्वलाई बोल्न सिकाउने, लेख्न सिकाउने, यो विश्वलाई धर्म अधर्म, कर्तव्य अकर्तव्य, भक्ष्य भोज्य सबै कुरा, कुन चाहिँ खाने, अनि पछिबाट कुन भोजन गर्ने, कुन बोल्ने, कुन धर्म कुन अधर्म, सारा कुरा सिकाएको हामीले हो। तर अहिले हामी नै सबभन्दा अल्पमतमा पर्ने अवस्था हुन थाल्यो। त्यसको मूल कारण हो जाति प्रथा। हाम्रोमा विदेशीले आक्रमण गरे, हामीले हार्न पर्यो। हाम्रोमा विधर्मीले आक्रमण गरे, त्यो हामीले हार्न पर्यो। कारण के थियो भन्दाखेरि क्षेत्री मात्र रणभूमिमा लडाइँमा गएर लड्ने, अरू नलड्ने जुन एउटा हाम्रो सामाजिक व्यवस्था थियो, त्यसले गर्दा क्षेत्री बाहेक अरू लड्न नहुने भएको हुनाले गर्दा पनि बलियो हुँदाहुँदै, लड्न सक्ने खुबी हुँदाहुँदै अरू लड्न नपाएर पनि हामीले धेरैपल्ट युद्धमा हार्न पर्यो। हामीले हार धेरै भोग्यौँ, हामीले कष्ट धेरै भोग्यौँ, हामीले मार धेरै खायौँ, जसको कारण हो जाति प्रथा। यो जातपात हटाउन गौतम बुद्ध आए, यो जातपात हटाउन गुरु गोविन्द सिंह महाराजजीको आगमन हो, यो जातपात हटाउन महावीर जैन आए, भगवान राम भगवान कृष्णले यो जातपात ठिक छैन भनेर घोषणा गरे। भागवत आदि गरिएका ग्रन्थहरूमा जातपातका बारेमा यो नचाहिने कुरा हो भनेर व्याख्या गरियो। शूद्र वर्णलाई पनि पढ्न भनियो, हरिकथा सुन्न भनियो, पुराण पढ्न लाइयो। तर हामीले शूद्रलाई कहिले पनि आफ्नो साथमा लिएनौँ। सधैँ पानी तर्कायौँ, सधैँ हेला गऱ्यौँ, सधैँ पर फाल्यौँ। बरु अमेरिकीले छोएको खायौँ, बरु रसियनले छोएको खायौँ, बरु जर्मनीले छोएको खायौँ, बरु विदेशीको गुलाम गऱ्यौँ। अहिले पनि विदेशी आयो भनेदेखि उसलाई लिएर गएर मूल छेउमा राखेर घिउरो भात खुवाउँछौँ। हामी विदेशमा गएर उसले छोएको खान्छौँ, तर राम नाम जप्नेवाला आफ्नै हिन्दू भाइले छोएको हामीले खान्नौँ। राम नाम जप्नेवाला आफ्नै भाइलाई हामीले हेला गर्छौँ। शास्त्रमा त बकैदा लेखेको छ, अपवित्र हो पवित्रो वा सर्वावस्थाङ्गतो विवाह यस्मरेत पुण्डरीकाक्षीं सभ्याभ्यन्तर सूची। अपवित्र या पवित्र जे भए तापनि राम नाम जप्नेवाला त भित्र बाहिर चोखो हुन्छ भनेको छ। रामै नजप्नेवाला विदेशी चोखा भए, रामै नजप्नेवाला विधर्मी चोखा भए, राम जप्नेवाला हरिहरि भन्नेवाला हाम्रो हिन्दू जुठा कसरी हुन्छ? हामीले कहिले पनि आफ्ना भाइलाई माया गर्न सकेनौँ। हामी कहिले पनि हिन्दूले हिन्दूलाई प्रेम गर्न सिकेनौँ।
हामीले कहिले नि हिन्दूले हिन्दूलाई एक्सेप्ट गर्न सिकेनौँ, खालि अरूका अगाडि गएर गिडगिडाउने र चाहिँ हात जोड्ने बानी हाम्रो बस्यो, त्यसले गर्दा हामी बर्बाद भएका छौँ। त्यस कारणले गर्दा अब हिन्दूलाई माया गर्न सिकौँ, अब आफ्ना भाइलाई माया गर्न सिकौँ। आफ्नो भाइलाई माया गरौँ भनेदेखि मात्रै हामी भाइ भाइ बलियो हुन्छौँ। एउटा दाम्लो हुन्छ नि गाई बस्तु बाँध्नेवाला, त्यसमा हरेक सराहरू बलिया भयो भनेदेखि मात्रै दाम्लो आफैमा बलियो हुन्छ र गाई बस्तु अडाउन सक्छ। तर एउटा मात्र सरो बलियो भयो भनेदेखि अरू सराहरू यदि कमजोर भयो भनेदेखि त्यसले चाहिँ गाई बस्तु अडाउन सक्दैन। कामी, दमाई, सार्की, गुरुङ, मगर, बाहुन, छेत्री जति छौँ हामी सबै, हामी यो एउटा समाजरूपी दाम्लोका हामी सरा हौँ। सबै सरा बलियो हुनपर्छ आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा। त्यस्तो हुन नसकेको हुनाले गर्दा हाम्रो आर्थिक विकास हुन सकेन, हाम्रो सामाजिक चेतना बढ्न सकेन र हुँदा हुँदा संसारमा सबभन्दा धनी समृद्ध मानिएको वैदिक सनातन धर्म समेत आजभोलि यसमाथि पनि आक्रमण हुन थाले। जातपात धेरै ठुलो कुरो केही पनि होइन, कामका आधारमा नाम राखिएको छ। हेर्नुहोस्, बोल्नेवाला बाहुन बद धातुबाट बन्यो, बादी र बाहुन एउटै हो। बोल्ने भएर बादी बन्यो, बोल्ने भएर बाहुन बन्यो। ब्रह्म जानाति ब्राह्मण, ती ब्राह्मण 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 हुँदा हुँदै बाहुन भयो, अपभ्रंश भएर यिनले बोल्ने काम गरे। ब्राह्मणले बसेर बिहान चाहिँ राजाका दरबारमा स्वस्ति वाचन गर्ने, पूजाहरू गर्ने, बोल्ने काम भएर ऊ ब्राह्मण, अथवा ब्रह्म जान्नेवाला भएर ब्राह्मण। बद धातुबाट वादी भने उसले पनि महाराज उठ्नुहोस् मेरो प्रभु, अब चराहरू कराउन थाले, उज्यालो भयो भनेर राजाका दरबारमा अघि बिन्ती भाउ गर्ने भएको हुनाले गर्दा, प्रार्थना गर्ने भएको हुनाले गर्दा उनी बन्दीजन हुन् वादी भनेका। गाउने भएर गायन भए, काम गर्नेवाला कामी, अनि पछिबाट दमाहा बजाउनेवाला दमाही, नगरा बजाउनेवाला नगरची, अनि पछिबाट अनि यो शिखर्मीबाट सार्की, काठको काम गर्नेवाला, अथवा सर्काइएर पर राखिएकाहरू सार्की भए। त्यस्तो छ। यसमा कुनै पनि वैज्ञानिक कुरा छैन। प्राचीन कालमा दण्ड सजायमा कसैले पैसा तिर्न सकेन भनेदेखि तल्लो जात बनाइन्थ्यो। पृथ्वीनारायण शाहले आफ्नो ससुराली मकवानपुरका सेनवंशी राजाका सन्तानलाई सार्की बनाइदिए। तँ सार्की भइस् भनेर सार्की भइन्छ, तँ कामी भइस् भनेर कामी भइन्छ, तँ बाहुन भइस् भनेर बाहुन भइन्छ। जङ्गबहादुर राणा झर्रा छेत्री हुन्, काठमाडौँ गएर राजाका छोरी बिहा गरे, उनी ठाकुर साहब भए, बाबु साहेब बने, ठाकुर बने, ठकुरी बने, हुँदैन खाँदाको। त्यसै उनी झर्रा छेत्री वंशका हुन्। त्यस कारणले गर्दा जसका हातमा सत्ता आयो, जसका हातमा पैसा आयो, त्यो उपल्लो जात बन्ने, पैसा नभएका दुखी गरिब, साउ तिर्न नसक्ने, ऋण तिर्न नसक्ने, अनि पछिबाट ज्यालाधरी गर्नेवाला रिस उठ्यो भनेदेखि समाजका प्रधान पञ्चहरू, राजा महाराजाहरू अथवा समाजका जो अब गण्यमान्य व्यक्तिहरूले तेरो जात गयो भनेर जात खसालिदिने काम धेरै गरेको देखिन्छ, धेरै गरेको भेटिन्छ। यस कारणले गर्दा जाति प्रथा भनेको केवल प्रतिशोधको भावना हो। जाति प्रथा भनेको मान्छेले मान्छे हुन नदिने परम्परा हो। जाति प्रथा भनेको हिन्दू धर्मको ब्लड क्यान्सर हो, रक्त क्यान्सर हो। जातपातको कुनै अर्थ छैन। कुनै पनि शास्त्रमा, वैदिक सनातन धर्मका आर्ष ग्रन्थहरूमा कहीँ पनि जातपातको बारेमा व्यवस्था गरेका छैन। आजभोलि लेखेकाहरूले अनेक थरी जातपातका तानाबाना बुनेर लेखे होलान्, तर मूल पुराण, मूल वेद र शङ्कराचार्यभन्दा पहिलाका मूल जति पनि धर्मग्रन्थ छन् तिनमा जातपातका बारेमा कुनै कुरा प्रमाण छैन, जातपातको बारेमा कुनै व्याख्या छैन। हाम्रो नेपाली समाजमा प्रचलित जाति प्रथा, यो छुवाछुत प्रथाको त हिन्दू धर्मसँग गोरु बेचेको साइनो पनि छैन। जातपात मान्न हुन्न भनेर श्रीकृष्ण भगवान्ले भन्नुभयो। राजा युधिष्ठिर कहाँ ठुलो यज्ञ थियो, जब सम्पूर्ण किसिमबाट तिम्रो यज्ञ परिपूर्ण हुन्छ तब तिम्रो यज्ञमा राखेको मेरो यो शङ्ख आफै बन्नेछ भनेर भगवान्ले भन्नुभएको थियो। दसौँ हजार ब्राह्मण भोजन गराए, अनेक गरे, शङ्ख बजेन। युधिष्ठिरले गएर बिन्ती गरे कृष्ण भगवान्ले, प्रभु शङ्ख बजेन नि, के गर्ने भन्दाखेरि, बाबु ढोकामा बसेर अरूको जुत्ता सिलाउनेवाला चमारलाई, जुत्ता सिलाउनेवाला जुन ती काम गर्नेवाला व्यक्तिलाई तिमीले खाना खुवाएनौ, त्यही भएर शङ्ख बजेन भनेर भगवान्ले भनेपछि भीमसेन गएर उचालेर लिएर गएर भोजन गराएर ती चमार जसले जुत्ता सिलाउने काम गर्थे उनले खाएपछि शङ्ख बज्यो। त्यसरी कृष्ण भगवान्ले क्रान्ति गर्नुभयो। श्रीरामचन्द्र भगवान्ले जङ्गलमा बस्नेवाला जुन भिल्लिनी थिए नि सबरी, उनको जुठो बयर खानुभयो। गौतम बुद्धले जातपात छैन भनेर जीवनभरि व्याख्या गर्नुभयो। गुरु गोविन्द सिंहजीले यही कुरालाई लिएर आउनुभयो। महावीर जैनहरूले यही कुरालाई लिएर आउनुभयो। ठुला ठुला सन्त महन्तहरू भए यही कुरालाई लिएर आए। रेसुङ्गामा तपस्या गर्नेवाला सन्त शशिधरले जातपात छैन भनेर हाम्रो यही शाहवंशीय दरबारमै जातपात नमान्ने बनाइदिनु भयो। रणबहादुर शाहले त जात छैन भनेर हिँडे केही समयसम्म। लक्ष्मीनारायणले त्यही परम्परा माने, सरोधारी महाप्रभुले त्यही भने। ठुला ठुला सन्त ज्ञान दिलदास अनि पछिबाट भारतका ठुला ठुला नामदेवहरू, तुकारामजीहरू, ठुला ठुला सन्तले कहिले पनि जातका बारेमा व्याख्या गरेनन्। जातका बारेमा कहिले पनि यिनीहरूले अगाडि लिएर आएनन्। मान्छेले मान्छे भएर बाँच्न दिनुपर्छ, जात होइन भने, तर समाजमा यो व्यवस्था रह्यो। किन भन्दाखेरि जातका आधारमा श्रम शोषण र यौन शोषण बडा सजिलै गर्न पाइन्छ। जातका आधारमा पुस्तौँ पुस्ता कजाउन पाइन्छ। बाउले बाउकामा जोत्यो, छोराले छोराकामा जोत्छ, नातिले नातिकामा जोत्छ, पनातिले पनातिकामा गएर जोत्छ। पुस्तौँ पुस्तासम्म ज्यालादारीमा, पुस्तौँ पुस्तासम्म जातको आधारमा ठगेर खान पाइने भएको हुनाले गर्दा ल तेरा घरमा खान्न भन्यो, दुध दही घिउ अनि मिठा मिठा चामलको भात खायो, भुँडी भरो हिँड्यो, त्यसरी ठगेर खान पाइने भएको हुनाले गर्दा यो जातपातले समाजका उच्च भनिएका वर्ग र धनी मानिहरू उच्च भनिएका वर्गहरूले यसलाई कायम राखेर आए। यसको वैदिक सनातन धर्मसँग कुनै सम्बन्ध छैन। पहिला यो कुरामा क्लियर हुनु पर्यो। वैदिक सनातन धर्मले जाति प्रथा लिएर आयो, वैदिक सनातन धर्मले हामीलाई चाहिँ हेप्यो भन्ने जुन यहाँहरूमा छ त्यो चाहिँ यहाँहरूले नमान्नु होला। 3500 वर्ष भयो हेर्नुहोस्, महाभारत कालमा जाति प्रथाका कारणले युद्ध भएको। कर्णलाई त सुतको छोरो होस्, बाहुनले के अरे क्षेत्रीले चाहिँ ब्राह्मण लिएर आएर जन्मेको होस्, त सुतको छोरो होस् भनेर हेला गरेकै कारणले गर्दा महाभारत युद्ध भयो। प्राचीन कालमा जातपातका कारणले दासराज्ञ महायुद्ध भयो। महाभारत पनि त्यही भयो। जातकै अभिमानले गर्दा गएर रामायणमा पनि जातीयताको झलक देखिन्छ। हेर्नुहोस् त, यत्रो यत्रो ठुला ठुला महायुद्ध भए, धेरै धनजन क्षति भयो, हामीले हार्न पर्यो, हामी बर्बाद भइयो, तर पनि अझै पनि हामीले जातका बारेमा बोल्न छोडेका छैनौँ, हामीले छुवाछुत बार्न छोडेका छैनौँ। योभन्दा उद्वेग लाग्दो कुरा के हुन्छ? कहाँ छ? कुनै शास्त्रमा छ जातपातको कुरा? कहीँ पनि छैन। त्यस कारणले गर्दा मान्छे जन्मँदाखेरि स्वतन्त्र भएर जन्मन्छ। जन्मना जाति शूद्र कर्मणा द्विज उच्यते भनेको छ। मान्छे जन्मँदाखेरि सब शूद्र भएर जन्मने हो। कर्म सिकेर, व्रत सिकेर, तपस्याबाट, विद्याबाट, विनयबाट, बुद्धिबाट, त्यागबाट, सङ्कल्पबाट, समाधिबाट, साधनाबाट मान्छे गएर ब्राह्मण बन्ने हो, उच्च पदमा जाने हो। एउटा निरीह बच्चा, एउटा नवजात बच्चा जो संसारमा आमाका पेटबाट फुस्केर बाहिर आउन पाएको छैन, त उसलाई ऊ कामी जन्म भएर भनिन्छ, ऊ सार्की जन्म भनिन्छ। एउटा निरीह बच्चा, एउटा सानो बच्चा जसले पृथ्वीमा आएर राम्रोसँग अझै धरती मातालाई स्पर्श गर्न पाएको छैन, उसलाई तल्लो जाति होस् त भनेर भन्ने अधिकार कसले दियो? पृथ्वी कसैको बाउको ठेक्का हो? यो धराधाम, यो संसार कसैको बाउको वृत्ता हो? कसैको आमाको पेवा हो? यो त धरती हो, यो पृथ्वी हो। यहाँ हरेक मान्छे स्वतन्त्र भएर बाँच्न पाउँछ, हरेक मान्छे सम्मानित भएर बाँच्न पाउँछ। एउटा कुरा। दोस्रो कुरा, यो वैदिक सनातन धर्म पनि कसैको बाउको वृत्त र कसैको आमाको पेवा होइन। यहाँ पनि हरेक व्यक्ति स्वतन्त्र, हरेक व्यक्ति सम्मानित भएर बाँच्न पाउँछ। त तल्लो जात होस् भनेर धार्मिक क्षेत्रमा बन्द गर्ने, संस्कृत पढ्न नदिने, धर्मग्रन्थ पढ्न नदिने, ला धान्ने, बात लाउने, पानी तर्काउने, छुवाछुत गर्ने अधिकार कसले दियो? त्यस कारणले गर्दा छुवाछुत मान्नेवालाहरू, जातपात मान्नेवाला हिन्दू धर्मका शत्रु हुन्, यो राष्ट्रका शत्रु हुन्। छुवाछुत मान्न हुन्न। किन भन्दा छुवाछुतले गर्दा हामी बर्बाद भएका छौँ, छुवाछुतले गर्दा हामी सर्वनाश भएका छौँ, छुवाछुतले गर्दा हाम्रो संस्कृति भाँसिएको छ, छुवाछुतले गर्दा हाम्रो अधोगति अधोमति भएको छ। र यो कर्मको कुरा, कर्ममा त महत्त्वपूर्ण, कर्मका आधारमा छुवाछुत हुनसक्छ। कसैले मुख धोएको छैन, मैले पूजा गर्न थालेको छु, उसले नुहाएको छैन भनेदेखि मेरो पूजा गर्ने पानी नछोइदिए भन्न पाइन्छ। कोही मासु खाने मान्छे छ भनेदेखि मैले मासु खान्न, मेरो खाना त नछोइदिए त मासु खाने मान्छे होस् भनेर मैले भन्न पाउँछु कर्मका आधारमा। कोही दिशा गयो, टोइलेटमा गयो, आएर हात धोएको छैन, त्यहाँ मैले खाने त्यो पानी बोतल नछोइदिए, मेरो अम्खोरा नछोइदिए भनेर भन्न पाइन्छ। कर्मका आधारमा छुवाछुत गर्न पाइन्छ, किन त फोहोर छ किन खाइरहनु। तर जातका आधारमा यही जातमा जन्मेका सबै अशुद्ध, यो जातमा जन्मेका सर्लकै सबै शुद्ध भन्ने जुन व्यवस्था छ यो चाहिँ गलत हो, यो चाहिँ नराम्रो परम्परा हो, यसलाई हटाउन पर्छ। त्यस कारणले गर्दा चल्दै आयो। उही म एकपल्ट यता बागलुङतिर घुम्न गएको थिएँ, एउटा घरमा गएको, अलि चिसो चिसो भयो हजुर, आज सिन्की खाउँ, गुन्द्रुक खाउँ, नेपाली जिब्रो हो यो, सिन्की खान पाए रमाइलो हुन्छ नि त, मिठो हुन्छ। सिन्की खाउँ भनेको त हाम्रो घरमा सिन्की पकाउन हुन्न हो भने त्यो घर। अनि किन हुन्न सिन्की पकाउन भनेको, अघि सिन्की पकाउने बेलामा उनकी जिजु पुर्खामा कोही एउटी महिला मरिकी रहेछ, सिन्की पकाउँदा पकाउँदै बिपी हाई लो के भयो, अँगना बसेर त्यतिखेर धुवामा पकाउनु पर्ने, अनि पछिबाट ऊ सिन्की पकाउँदा पकाउँदै उनी मर्या हुनाले गर्दा उनका सन्तानले सिन्की खान छोडेछन्। त्यस कारणले गर्दा यस्ता उयो हाम्रो घरमा कमेरो पोत्न हुन्न, हाम्रो घरमा सिन्की पकाउन हुन्न, हाम्रो घरमा दलान भएको चाहिँ घर बनाउन हुन्न भने जस्ता कुरा गर्न हुन्न। यो त जाति प्रथा चल्दै आयो, यो कुकर्म हो, यो कुरीति हो, यो blood cancer of Hindu religion हो, यो हिन्दू धर्मको ब्लड क्यान्सर हो, रक्त क्यान्सर हो। रक्त क्यान्सर लागेपछि जसरी मान्छे ढिलो चाँडो मरेरै छोड्छ, त्यसै गरी यसले पनि यो हामी हिन्दूलाई सिद्ध्याएर छोड्ने भयो। जस्तै रुखमा ऐजरो पलायो भनेदेखि ऐजरो आफू मर्ने बेलामा रुखलाई पनि मार्छ, त्यस्तै यो जाति प्रथाले गर्दा हिन्दू संस्कृति रूपी सदाबहार वृक्ष नै ढलेर मरेर जाने भयो। यहाँ कसैका जात केही पनि छैनन्। लामो छानो भएका घरमा बस्नेहरू लामी छाने, ढुङ्गा भएका बारीमा बस्नेहरू ढुङ्गेल। जस्तै पन्थबाटाबाट आएको हुनाले गर्दा हामी पन्थी, नत्र सुवेदी थिए, सुवेदी आएर पन्थबाडामा बसे, त्यहाँबाट पूर्व आउँदाखेरि पन्थी थर राखे, जस्तै मेरो थर पन्थी भयो। पन्थी कुनै धार्मिक व्यवस्था होइन नि, कुनै पुराणको व्यवस्था होइन नि। पुराणमा त मलाई भारद्वाज ऋषिको सन्तान भएर चिनिन्छ, म भारद्वाजी हुँ, त्यति हो। पछि एउटा वेद राम्रोसँग पढे, सुवेदी भए, सुवेदी आएर पन्थबाडामा बसे, अनि त्यहाँबाट अगाडि आएर पन्थी भए। त्यस कारणले यस्तै यस्तै उही जायते यत्र जायते यसमा अनुसार चल्दै आयो। त्यस कारणले गर्दा गैरामा बसेकाहरू गैरे भए, भण्डारमा काम गरेकाहरू भण्डारी भए, दुध पोखरामा बसेकाहरू दुध पोखरेल भए, पानी पोखरामा बसेकाहरू पानी पोखरेल भए, अर्घाखाँचीमा खन छ, खनमा आएर बसेकाहरू खनाल भए, जुम्ला हो कि कतातिर रिजा भन्ने ठाउँ छ, त्यहाँबाट आएकाहरू रिजाल भए। केही यसमा कुनै वैज्ञानिक त छैन। भगवानका मन्दिरमा पण्डा भएर पूजा गर्नेहरू अनि पछिबाट पाण्डे बने, भुसमा वीर्य परीक्षण गरेर विवाह गरेको हुनाले गर्दा उनीहरू चाहिँ भुसाल बने। हाम्रो बाहुनको धर्म पनि यस्तै छ, कुनै वैज्ञानिक त केही पनि छैन। त्यस कारणले गर्दा थर र जातको सम्बन्ध के कामले कसरी र कहाँबाट आयो यस्तै यस्तै मात्रै छ, यसमा केही छैन। जस्तै काम गर्नेवाला कामी, दमा बजाउनेवाला दमाई, छेत्री हुनबाट बचाउनेवाला छेत्री भए झैँ गुरुका सन्तान गुरुङ, ताम्राङ राजाका सन्तान तामाङ, भोटामा बस्ने भोटे भए जस्तै मकवानपुरमा बस्नेवाला मकवानपुरे, गुल्मीमा बस्नेवाला गुल्मेली, अनि पछिबाट गएर रोल्पामा बस्नेवाला रोल्पाली भए जस्तै हो। यसमा कुनै पनि यो चाहिँ जाति प्रथा, यो छुवाछुत प्रथासँग वैदिक सनातन धर्मको कुनै सम्बन्ध छैन, केही सम्बन्ध छैन। वैदिक सनातन धर्म त श्रीकृष्ण भगवान्ले गीतामा, जुन गीता संसारमा सबभन्दा बढी धेरै प्रति बिक्छ, संसारमा सबभन्दा धेरै पढिन्छ, संसारमा सबैभन्दा बढी सर्च रिसर्च हुनेवाला ग्रन्थ हो श्रीमद् भगवद् गीता। त्यसमा सुनि चैव सोपाके च पण्डिता समदर्शिना चातुर्वर्ण्य मया श्रेष्ठम गुण कर्म विभाग छ भनेर गुण र कर्म नै सबभन्दा ठुलो कुरो, जात र जन्मले कुनै पनि मान्छे ठुलो हुन्न भनेर स्वयं भगवान् श्रीकृष्णले भन्नुभएको छ। हामीले यी शास्त्रका महत्त्वपूर्ण कुराहरू बाहिर नल्याउने, किन भन्दा पूजा गराउन कथा भन्दा त बाहुनहरू हिँड्छन् नि त, हामी सबै समान हौँ भनौँ भनेदेखि पहिलो कुरो बाहुनले नै उनलाई निन्दा गर्छन्। मैसँग पनि धेरै पण्डितहरू अहिले ठोकाठोक गर्छन्, झगडा गर्छन्, तैँले किन सबलाई समान भने भन्छन्। किन भन्दा त्यो ठगेर खाना पाइराखिया छ, दबाएर खाना पाइएको छ, दबाएर खाइएको छ, पुस्तौँदेखि काम गराउन पाइएको छ। एउटा आर्नेले एउटा कामीले पुस्तौँदेखि आरन लगाइरहेको छ, हँसिया कोदाला बन्चरा बनाएको बनाइछ, फ्रीमा कजाउन पाइएको छ, वर्षमा दुई चार पाथी मकै कोदो दिए भइहाल्यो। त्यस्तो फ्रीमा चाहिँ श्रम शोषण गर्न पाएपछि किन चाहिँ जातपात मान्न पर्यो र? त्यस कारणले गर्दा एउटा यो समस्या छ। अनि पछिबाट पुस्तौँदेखि श्रम शोषण गरिरहन पाइने, फ्रीमा खजाउन पाइने, आफू ठुलो भइरहन पाइने, त्यो एउटा मजा भयो। त्यही भएर यो चाहिँ हटाउन मान्दैनन्। दोस्रो कुरा दलितभित्र पनि फेरि छुवाछुत छ, दमेल छैको सार्किल नखाने, सार्किल छैको कामेल नखाने, त्यहाँ पनि चाहिँ मै ठुलो मान्ने भावना छ। दलितभित्र भएको छुवाछुत प्रथाले गर्दा पनि यसलाई हटाउन सकिएको छैन। म त हिन्दू धर्मको गुरु हुँ, म बाहुनको मात्र पण्डित होइन। म हिन्दू धर्मको पण्डित भएको हुनाले गर्दा सबै हिन्दू धर्मावलम्बीको म पण्डित हुँ, म धर्मगुरु हुँ एक किसिमले गर्दा। त्यस कारणले गर्दा सबै हिन्दूहरू मेरा निम्ति समान छन्। जातिपाति भनेको हिन्दू धर्मको कलङ्क हो। जाति प्रथा भनेको हाम्रो जुन जाति प्रथा छ यो चाहिँ मानवताको उपहास हो। यो जाति प्रथा भनेको पूर्वीय सनातन सभ्यतामा लागेको धब्बा हो। यो जाति प्रथा भनेको हिन्दू धर्ममा लागेको ग्रहण हो। त्यस कारण यो जाति प्रथा हटाउन पर्छ। हटाउने उपाय सत्ताबाट भत्ताबाट नाराबाजी गरेर टायर पोलेर यो प्रथा हट्दैन। जो दलित छन्, जो तल परेका छन्, तल पारिएका छन्, पर सरेका छन्, पर सारिएका छन्, उनलाई संस्कृत पढाउन पर्छ। जुन दिन एउटा कथित कामी, कथित दमाई, कथित सार्की, कथित बाहुन, कथित छेत्रीका छोराहरू सँगै ब्यासमा बसेर सँगै प्रवचन गर्नेछन्, सँगै बसेर वेद पढ्नेछन्, जुन दिन यी कथित सबै जाति जनजातिका सबै हिन्दूका घरमा एकैपल्ट सँगै खण्ड बिहान बेलुका बन्नेछन्, जुन घरमा एउटा कामी कहाँ गएर बाहुनले मागी बिहा जोग्य लाएर विधिवत रूपमा गर्नेछ, अथवा जुन दिन एउटा बाहुनका घरमा आएर एउटा दमाई सार्कीले पनि विधिवत रूपमा मागी विवाह जोग्य ल्याएर गर्नेछ, अर्थात् हामी हिन्दू हौँ अरू केही होइन भन्ने भावना जब आउनेछ, एउटा मानवताको नाता, एउटा सम्बन्धको नाता, एउटा धर्मको जुन कट्टरपन आउनेछ, त्यस दिन हाम्रो विजय हुनेछ। हेर्नुहोस्, मेरो यो भिडियो सुनेर केही मान्छेहरूलाई चित्त बुझ्ने छैन, कसैलाई मन पनि रुने छ, तर यो असलियत कुरा यही हो। यो कुरालाई जान्नुहुनेछ र हिन्दू एकीकरणमा यहाँहरू लाग्नुहुनेछ। हिन्दू एकीकरणमा लागौँ, हिन्दू जनजागरणमा लागौँ, हिन्दू पुनर्जागरणमा लागौँ। मेरो उद्देश्य यही हो। यदि यहाँहरूलाई पनि चित्त बुझेको छ भनेदेखि यो भिडियो सेयर गरेर अधिकाधिक हाम्रो सनातन धर्मावलम्बी महानुभावहरूसँग पुर्याउनु हुनेछ। यो कामना गर्दै मैले बाणी बिसाउँछु। आफू हिन्दू भएकोमा गर्व गरौँ, हिन्दू धर्मको पुनर्जागरण पुनर्एकीकरणमा सबै अगाडि बढौँ, अघि लागौँ, हिन्दूले हिन्दूलाई माया गर्न थालौँ। ओम अस्तु नारायण हरि।